हेलो नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। आज पनि भ्लग लिएर आइसकेको छु। म चाहिँ माइतीमा छु। आज चाहिँ शनिबार अरे, आमा पहिलेको चलन अनुसार चाहिँ आमा छोरी छुट्नु हुँदैन अरे, अनि त्यही भएर म चाहिँ भोलि मात्रै जान्छु। अनि अहिले चाहिँ म रबिनाहरू चाहिँ मकै भाँच्ने अरे, म तपाईँहरूलाई काम गरेको देखाउँछु, हेर्दै गर्नु होला। यो सानो ढोका रहेछ, अब ठुलो चाहिँ आमाले लगिसक्नुभयो, आमा चाहिँ गइसक्नुभयो। उकालोमा त आमा यहाँनिर आमाले चाहिँ काटिसक्नु भएछ कसरी, आमाले चाहिँ काट्नु भयो, छ्याक्की छ्याक लाग्यो। मल धेर भएछ हौ। भाइ चाहिँ कता गएको? हँ? आज खतरा घाम लागिरहेछ हौ। आमामामामा, घाम चाहिँ खतरा। अब चाहिँ दिउँसो 12 बजीमा यसरी बस्यो भने घामले डढी मरिन्छ होला। म चाहिँ खिच्छु मात्रै, सघाउँदिनँ भन्नु, एकछिनमा म सघाउँछु होला क्यामेरा अफमा चाहिँ, किनभने अप्ठ्यारो हुन्छ खिच्नु। रबिनाले चाहिँ यहाँ मकै उ गर्दैछ, भाँच्दैछ। रबिनाको चाहिँ गल्फीले निक्लेर यता देखाउ त, टालेको छ उसले टेपले, पानी टेपले, अरू टेपै छैन रहेछ नि।
दबाई लगाएर टालेको गल्ती।
हामीले चाहिँ यति काटिसक्यौँ। म चाहिँ टुप्पो काटेर चाहिँ कच्चा बोकेर अब यताको टुप्पो रबिनाले चाहिँ भाँच्दैछ। हौ पर मैले चाहिँ एक गरा टुप्पो काटिसकेको छु। उफ, आमा चाहिँ माथिल्लो गरामा भाँच्दै हुनुहुन्छ मकै। गर्मी के छ र आज त, घाम लागेर त गर्मी त स्वेटर लगाएर आएको त गर्मी लास्टै। मैले चाहिँ गरेर यति काटिसकेँ टुप्पो चाहिँ। अनि यहाँनिर फेरि रबिनाले यो गराएको रबिना चाहिँ मकै भाँचिसकेर फेरि यो टुप्पो काट्दैछ। तिर्खा लाग्यो, काट्दैछ रबिनाले चाहिँ। गर्मी पनि के छ र आज त, तिर्खा लाग्यो मलाई त।
यहाँ चाहिँ कोदो हाल्नु रोपेको, आमाले रोप्ने, मैले यहाँ खनेको।
कोदो यो गरा मात्रै गर्ने रे,
गर्मी लागिसक्यो,
उसको दिउँसो त सकिँदैन।
सासा फेरि हुँदैन दिदी आमामा दाजुले।
रिङ्गाटा लाग्न आँटिसक्यो गर्मीले त, जिउ गरेर नुहाउनु पऱ्यो।
यहाँ चाहिँ माइली दिदी, फेरि माइली दिदीले काट्नुहुन्थ्यो पाली पाली।
गर्मी चाहिँ के साह्रो हौ,
12 बजी 11 बजीदेखि त झन् गर्मीले खुट्टा पोलेर
जिउ गरेर नुहाउनु हुँदैन, नुहाएको स्वेटर लगाएको त झन् पास्ता भन्ने जस्तोले भएको छ।
यस्तो छ गर्मीले यस्तो छ। तलतिर चाहिँ काट्छ भएको छैन,
निकै पखाएको।
आफै निस्किगएको। घामले त।
रबिना चाहिँ काट्दैछ। म चाहिँ गर्मीले यहाँ के छ गर्मी हौ, दसैँ लाग्यो त्यही भएर गाडीमा आएछ। आमा चाहिँ पर भारी लाउँदै हुनुहुन्छ पर। सीमा चाहिँ यहाँभित्र घाँस काट्दैछ। आकाशमा चाहिँ यति एउटा मात्रै कुहिरो छ, सफा छ आजको मौसम त एकदमै। अब चाहिँ हामी सकियो काट्न चाहिँ, अब घर जान्छौँ, गएर खाना खान्छौँ नि। त्यसैमा गरौँ भयो कतिको बेसरी के यहाँ त सुनिगएको छ त्यो गाला उता यत्रो सुनेको छ रबिनाको गाला चाहिँ गल्फुले निक्लेर। यसो त चुलबुल चुलबुल गर्न सीमा, चुलबुल चुलबुल गर्ने बानी कता हुन्छ।
त्यो मसँग परीक्षामा मान्छे एकजना पढेको थियो, उसको घर फुलाएको थियो यस्तोमै मेरो पनि छ।
आमाले चाहिँ भारी लाउँदै हुनुहुन्छ। हेलो भन्देऊ न।
कसको छोरी? सङ्गीता।
छोरा हौ।
छोरा कपाल पालेको।
ए छोरा पो? छोरी जस्तो छ त नि। गिर्जा दिएको छोरी हो, छोरी।
अब चाहिँ काकीले नि सुहाउनुहुन्छ, ठ्याक्कै बाटोमा आइपुग्नु भएछ नि।
यो उसको यो रहेछ। अब यो चाहिँ कच्चे कहाँ छ?
अब चाहिँ हामीहरू चाहिँ जान्छौँ भारी लगाएर टक्क लगाएर।
काटी पठाउनु
खानुहुन्छ गलफुलले।
तल दिदी सक्यो।
तल पनि छ त त्यति।
अनि अघि नै ल्याइ भनेको ल्याउनुहोस्, देखेर टिप्दै। त्यो होइन, त्यो भयो।
मेरोमा हालिदिनु त अझै सक्नु हुँदैन नि।
यहाँ तल दुई तिन घर रहेछ, त्यो टिप्नु। बुबु आउनु नै यहाँ।
ए अठाउनु सक्नु त।
यता आउनु त, यतापट्टि। गाउँमा पखाइदियो भने यहाँदेखिको चिप्लेर।
म बोकेर लान्छु डोका, हातबाट अट्दैन। घोप्टनु भएछ। अब चाहिँ हामी यहाँनिर पिठो कुट्न आँटेको। भाइ चाहिँ रोटी खानु मन लागेको नि, त्यही भएर कि किन भयो भन् त।
एउटा छोरालाई रोटी बल्ल बल्लको छोरा लरे मरो,
कुटे खान्छ दह्रो भाइले मेरो हातको।
2 वर्ष छैन, चुटे खान्छ, मरो लरे मरो लेख्नु।
पिठो।
उता नलैदिनु।
जानको लागि के अरे घर फर्किनुको लागि रोटी बनाउँदैछौँ। हेर्दै गर्नु होला, अर्को भ्लगमा देख्न सक्नुहुनेछ सबै भिडियो। म चाहिँ अघि बिहान हामी चाहिँ माथि गएको थियौँ नि त, रबिनहरू मकै भाँच्नु, अनि मैले पनि थोरै फुटबल काट्थेँ, अनि त्यही भिडियो जोडिदिएको। खानाहरू खाइसक्यो भने हामी चाहिँ अघि नै खाना चाहिँ खाएको, अनि अहिले चाहिँ भर्खरै यहाँ कुट्दै हुनुहुन्छ। अनि यो पनि खिचिदिनु पऱ्यो भनेर तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर चाहिँ भिडियो बनाएको छु। सबैजनाले हेर्दै गर्नुहोला। आमाले चाहिँ यहाँनिर निफन्दै हुनुहुन्छ।
को नि बिस्तारो हिँड्नु है। को हो?
काका होला।
कर्स्यो।
खास गरी हो यस्तो नलगाउनु पर्ने, यो काकाहरूको जस्तो माटो क्या हाम्रोमा पनि।
अँ पुत्ता।
नानी चाहिँ उठेछ। यहाँ चाहिँ नानीसँग सेली सुतिरहेको छ टक्क लगाएर भाइ पनि। पिठो चाहिँ कुटिसक्यौँ, अब एकछिनमा आमाले मुछेर भिजाइराख्नुहुन्छ, अनि त्यसपछि बनाउनुहुन्छ। हेर्दै गर्नु होला भिडियो चाहिँ। पिठो चाहिँ यहाँ ल्याइसक्नु भएको छ। फापर आमाले यहाँनिर फापर पनि लाउनु हुने पिसेर।
गाइसहरूले चिन्नु हुँदैन होला, यो भनेको दामी हुन्छ।
फापर जाँतो हाम्रो आमाहरूले चाहिँ जाँतो पिन्दै हुनुहुन्छ टक्क लाएर। आज त तपाईँहरूलाई देखाएको यस्तो यस्तो भिडियो कतिको राम्रो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। हाँस्नु।
अब चाहिँ अब मकै पिसेर पिठे भात खानु मन लागेको छ कसले। ढिकीदेखि सुरु भयो।
चप्पल एउटा, चप्पल एउटा ल्याउनु हुँदैछ। सकिसक्नुभयो पिसेर, अब चाहिँ निफन्नुहुन्छ। आमाले चाहिँ लिएर निफन्दै हुनुहुन्छ। अब टक्क लाएर अब एकैचोटि पिठो मुछेको फापरको पिठो चाहिँ यस्तो छ। अब चाहिँ आमाले हाल्दै हुनुहुन्छ। आमाले चाहिँ अब चिनी लाउनु हुँदैछ।
चिनी पनि के भन्नु थियो नि, बिली पो भयो के कति लाउनु नि,
ठिक्क लाउँदा हुन्छ।
मौरीले माथि म त
किन पार्नु आमा?
उफ ngapa घर जानु र ngapa घर जानु भेटिरहनु पऱ्यो भनेर रोटी पारेको
जदो ngakमा पो गर्नु, जदो ngakमा
हुन्छ कि हुँदैन?
अघि चाहिँ भाइ चाहिँ नजाऊ भन्ने त।
भाइले त भइहाल्छ, दाइले पनि भन्छ, भाइले अँ बाउ त बाठा पो छ त बे, यो डुल्नु दिन्छु बाउ त बे यो।
अब चाहिँ मुछेर एकछिन राख्नुपर्छ।
अब चाहिँ रोटी
बनाउनु सुरु। तेल चाहिँ लगाइसक्नु भएको छ कराईमा आमाले। रोटी पाको। रबिना चाहिँ नानी गोठा गर्दैछ। ए निधाएछ, सुताउन ल अब।
रोटी अब एकपल्ट यस भएर
Hello hello hello, how are you? माथि उमा हेर्न मेरो गोजी थोत्रे अघि लगाएको
खोज्दै
यो माथि झुन्डा
खाना त नि पोलोस् नि त। रोटी चाहिँ सानो सानो भयो। रोटी चाहिँ पाक्दैछ हाम्रो।
बनाएर
कालो न कालो भएछ।
यो लगाएको रोटी
अझ पोल्नु थाल्यो रोटी टक्क लाएर।
हिजो लगायो नि बाबुले मलाई काकाले दिएको, मैले राखेको।
कस्तो राम्रो भएर चाहिँ घरमा फेरि टिक्क
खोजो लाग्छ कि
गाइसहरू रोटी हेर्नु होला सबैजनाले हेर्नु होला।
रोटी चाख्दैछ मजा।
दाँतले उठेको छैन।
गलगुले हुँदैन।
हामी चाहिँ रोटी आधी बनाइसक्यौँ टन्नै। रोटी चाहिँ खाँदा ठिक ठिकै भयो। अहिले चाहिँ अलि राम्रो बन्दैछ है। रोटी चाहिँ पल्टाउँदैछु, आमा चाहिँ बनाउँदै हुनुहुन्छ टक्क लाएर। त्यसो गर्मी हौ।
सम्धि घर जानु हुने र आमा पनि फर्स्ट टाइम है।
रोटी चाहिँ नर्मली भयो यति। रोटी चाहिँ हाम्रो यति भयो टक्क लाएर सक्यो हाम्रो रोटी। रोटी चाहिँ अब
सबैजना रोटी खानु गाइसहरू। मेरो रोटी खाऊ। पानी भएर पानी
खाना भात।
दिदी चाख्नु त रोटी।
चाखिदिउँ त रोटी, फुपूले बनाउनु भएको रोटी चाख्नु त।
कस्तो छ?
मिठो दामी। अझ माथि पसियो छ।
यो दुईजना बुन्नुहरू चाहिँ के हुन्छ को?
तँभन्दा म माथि अझै माथि आइज त, माथि तँभन्दा म माथि
ए भन, तेरो घरको ढुरीको ढुरी जाने बाटो कहाँ?
अझ भन्दा नि भयो फिल्ममा। खाने केटीकेटी रोटी।
रोटी खानु पर्यो। भएछ।
बस्ने नबस्ने म।
म गल्फी ल्याएर ग्यासहरू खानै सकेको छैन, नसा तन्केर मर्ने बाँच्नु भइसक्यो।
दर्शकबिनहरू, हामीहरू चाहिँ रोटी पकाएर खाइसक्यौँ। लगभग आजको भ्लग चाहिँ यति नै हो। अनि अर्को भ्लगमा चाहिँ हामीहरू सुम्दे जान्छौँ, को को जान्छौँ भन्ने कुरा चाहिँ अर्को भ्लगमा नै देखाउनेछौँ। तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने समिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला र लाइक गरिदिनु होला अनि कमेन्ट गर्नु नभुल्नुहोला। र अब चाहिँ अर्को भ्लग लिएर फेरि आउनेछौँ। अहिले चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.